सिंहदरबारको दक्षिण गेटबाट भित्र छिर्दा बायाँतिर दोस्रो लहरमा छ संसद सचिवालय। नयाँ संविधान जारी भएपछि भएको पहिलो निर्वाचनपछि संसद संरचना पनि परिवर्तन भएको छ। यसअघिको संसद सचिवालय अब सङ्घीय संसद सचिवालय बनेको छ। भवनमा नयाँ रङ लगाइएको छ। भित्र नयाँ कुर्सीहरू फेरिएका छन्। भुइँमा नयाँ कार्पेट लगाइएको छ। संसद सचिवालय अगाडिको एक दृश्यले भने यहाँ भइरहेको रङरोगन र सरसफाइलाई गिज्याइरहेको छ। संसद सचिवालय अगाडिको पार्किङ स्थलमा रहेका पुराना गाडीले मर्मत कुरिरहेका छन्, तर त्यहाँ कसैको ध्यान जान सकेको छैन। संसद सचिवालय अगाडिको पार्किङ स्थलमा करिब आधा दर्जन महँगा गाडीहरू थन्किएर बसेका, 50 लाखदेखि 3 करोडको मूल्य पर्ने गाडीहरू मर्मत नगरेर थन्काइएका छन्। कुनै गाडीको टायर पङ्चर भएको छ भने कसैको सिसा फुटेको छ। एउटा गाडीका लागि बढीमा 40,000सम्म खर्च गरे सबै गाडीलाई प्रयोगमा ल्याउन सकिन्छ, तर त्यसतर्फ कसैको ध्यान गएको देखिँदैन। संसद सचिवालय अगाडि मात्रै होइन, सिंहदरबारका सबै मन्त्रालय अगाडिका पार्किङ स्थलमा पुराना गाडी देख्न सकिन्छ। अर्थ मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय बीचको पार्किङ स्थलमा करोडौं मूल्यका गाडी थन्काएर राखिएका छन्। सङ्घीयता कार्यान्वयनसँगै सातवटै प्रदेशमा प्रदेश सरकार गठन हुने तयारीमा छ। अबको 2 सातासम्म सबै प्रदेशमा सरकार बनिसक्नेछन्। प्रदेशका मुख्यमन्त्रीदेखि मन्त्री, सभामुख, प्रदेश सभामुखलाई गाडीको आवश्यकता पर्नेछ, तर सिंहदरबारमा भने करोडौं मूल्य बराबरका गाडी कवाडीका रूपमा थन्काएर राखिए। गृह मन्त्रालयको सवारी व्यवस्थापन शाखा अनुसार सिंहदरबारभित्र 300को सङ्ख्यामा गाडीहरू थन्काएर राखिएका छन्। न्यूनतम 50 लाखदेखि 5 करोड मूल्य पर्ने गाडीहरू सिंहदरबारभित्र थन्काएर राखिएका। लोकान्तरका लागि प्रशान्त ओझा र गगन अर्याल, काठमाडौँ।